नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र कीर्तिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदा नचाहँदै पनि फिर्ता गरिएको थियो। त्यही बेला कालापानी, लिपुलेक र लिम्पियाधुरामा राखेको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो हो भनेर भारतले भनिरहेको छ। तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले गुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ। राजा महेन्द्र, राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँदा भारतले 3-4 पल्ट नाकाबन्दी लगायो, तर नेपालले कहिले पनि झुकेन, कुनै डक्ट्रिन मानेन। सभामुख महोदय, आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मोनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनु पर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ। र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो। मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो, अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुन सक्छ? त्यसैले सभामुख महोदय, तर आज म तपाईँलाई भन्छु, साउथ एसियामा यो मोनरो डक्ट्रिन कहाँ छ? आज पाकिस्तान र भारतको टसल हामीले देखिरहेको छौँ, जसले गर्दा सार्क सम्मेलन हुन सकेको छैन। बङ्गलादेशले चीनसँग पनि त्यत्तिकै ब्यालेन्स गरिरहेको छ र भारतको भन्दा बढी लगानी चीनको बङ्गलादेशसँग छ। मुइज्जू राष्ट्रपति हुनुभन्दा अगाडिको चुनावमा मालदिप्समा जम्मा 7-8 लाख मात्र जनसङ्ख्या भएको देशले के भन्यो भन्दाखेरि मेरो देशमा रहेका भारतीय सैनिकहरू फिर्ता गर्नुपर्छ। चुनाव अगाडि भए, जब राष्ट्रपतिको चुनाव जिते उनले भारतीय सेना फिर्ता जाऊ भने बडा अङ्कना र बिचको बाटो भारतले के दियो भन्दाखेरि ल सैनिक ड्रेसमा राखेका राख्दैनौँ, भुपु सैनिकहरू राख्छौँ भनेर 50-60 जना 40-50 जना कति पठायो उनले। तर मालदिप्सले त्यो पनि मानेन र त्यसलाई पनि फिर्ता पठायो। 7-8 लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ, लड्छ भने 3 करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान, आफ्नो निर्णयको अधिकार र आफ्नो आत्मसम्मान गुमाउन सक्दैन। त्यसलाई एसेट गर्नुपर्छ। र दुःखद कुरा त यो हाम्रो संसदभित्र हाम्रो सांसदज्यूबाट यो आयो। त्यसैले मलाई यसलाई यतिका गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो। र यो भनाइ, यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। स्पष्ट रूपमा यसले देश विरोधी सार तत्त्वलाई बोकेको छ। यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ। उनीहरूलाई भनेको छ र नेसनलिजम। र नेसनलिजम भनेको के? कच्चा राष्ट्रवाद। जसले मनसित जसले देशको स्वाधीनताको कुरा गर्छ, देशको स्वाभिमानको कुरा गर्छ, देशको स्वतन्त्रताको कुरा गर्छ, त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गोइजम हुन सक्छ?
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छोट्याउनुहोस्, समय अलिक बढी गइसकेको छ।
सभामुख महोदय, यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चीन के हो? हाम्रो छिमेकी हो। भारत संसारमा अहिले 5औं अर्थशक्ति हो, चीन दोस्रो अर्थशक्ति हो। संसारको कारखाना भनिन्छ चीनलाई। सैनिक शक्ति पनि र चीन र भारतको बिचमा तुलना हुँदैन। हामीले भोलि कसैले चीनको त्यही मोनरो डक्ट्रिनको कुरा गर्यो भने हामी के गर्छौँ? नेपालले न चीनको मोनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठानेको थिएँ मैले। त्यो जब त्यो थोरै थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ, आफू सरको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ। आज मोनरो डक्ट्रिन भन्छौँ हामी, भन्छौँ भने मोनरो डक्ट्रिन ल्याटिन अमेरिकामा कहाँ छ? ब्राजिलमा लुलाले जितेर आएछन् वामपन्थी राष्ट्रपति, मेक्सिकोमा अघिल्लो पालिको वामपन्थी राष्ट्रपतिले समर्थन गरेको महिला राष्ट्रपतिले जितेकी छिन्, भेनेजुएलामा चाभेजपछि मदुरो छन्, त्यसपछि आएर निकारागुवामा ड्यानियल ओर्टेगा छन्। र आज यो एउटा तथ्याङ्क हो, उहाँ त अर्थशास्त्री हो, उहाँले हेर्नुभएको छ, होल अफ्रिका र ल्याटिन अमेरिकामा सबभन्दा धेरै लगानी कसैको छ भने चीनको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति सकाउनुहोस्।
त्यसरी टुङ्ग्याएँ मैले सभामुख महोदय। त्यसैले यो विश्व परिस्थितिलाई बुझ्नु पर्यो। दुईटा सुपर पावर भइरहेका शक्तिहरू छन्।
तर यो दुवै सुपर पावरको इन्ट्रेस्टमा हामी लाग्ने होइन। हामीले नेपालको इन्ट्रेस्टलाई, नेपालको स्वाधीनतालाई, नेपालको स्वाभिमानलाई जोगाउने हो। पुर्खाहरूले जोगाएका थिए, हामीले पनि आफ्नो ज्यान र रगत दिएर पनि जोगाउनुपर्छ। यसो भन्नु कच्चा राष्ट्रवाद र जिङ्गोइजम हुँदैन, चेतना भया।